सुम्निमा पारोहाङ हुनुहुँदो रहेछ। अनि त्यसै गरी शिवजी पनि हुनुहुन्छ, शिवजी, पार्वती, गणेश हामी देख्न सक्छौँ। अनि उहाँ चाहिँ हलिसी महादेव। पाथीभरा माताको दर्शन पनि हामीले गरिसक्यौँ, माताले दर्शन दिनुभयो र हामीले पूजा गरिसकेर चाहिँ अब चाहिँ हामी ल दर्शन यहाँ गणेश भगवान् र यहाँ चाहिँ सबै ढुङ्गाको राखेको रहेछ गणेश। यता चाहिँ कुन भगवान् हुनुहुन्छ? ओहो, यस्तो चट्टान ढुङ्गाहरू हामी देख्न सक्छौँ है। अनि उहाँ चाहिँ बादलहरू यस्तरी उडिरहेको छ, यता यस्तो चट्टान छ ढुङ्गाहरू। अनि यसरी चाहिँ अब यो फुलको माथि चाहिँ केही रहेनछ कि, सादा फुल देखेँ क्या, त्यसले यसलाई म रङ्गिन बनाउँछु है त। अब टक्क यस्तो गर्नुपर्छ कि रङ्गिन बन्नुको लागि चाहिँ यहाँ। ए हेर्नुहोस् त कस्तो दामी देखेँ यो नि त तरिका। यता छोरीको चाहिँ थोक्पा, थोक्पा छोरीको चाहिँ, अनि मेरो चाहिँ चाउमिन। भेरटारमा आएर केही बिस्कुटहरू किन्दैछौँ, बिस्कुट मिठाईहरू। अनि यहाँ भाइको पसलमा बिस्कुटहरू कति ए फेरि गाडीमा हेरेर गर्ने नि, गाडीमा हेर्ने नि फेरि हात। ल अब चाहिँ दर्शक हामी भेरटार आइपुग्यौँ। भेरटारको प्रवेश गेट हामी पार गरिसकेका छौँ, मजाले मिलायौँ त। अनि हामी चाहिँ आज विशेष गरी पाथीभरा माताको दर्शनको लागि हामी चाहिँ उता घुमौँ न यसरी यता होइन, यसरी उता पनि देखेन। बाटो चाहिँ पुरै फसिसक्यो। अलिक कस्तो देखिरहेको छ, राम्रो देखाएको छ। यता नल्याइन अगाडि। र अब हामी चाहिँ उकालो लाग्दैछौँ पाथीभरा माताको दर्शनको लागि। बाटो चाहिँ अलिक यता डेन्जर रहेछ है, मोबाइलहरू समात्नु समय तर। ए यता पहिला हामी यतै पो जान्छ, म त यसकै हुँदै जाने हो। बाटो त ड्याङ्गै छ। यसरी चाहिँ जानुपर्ने रहेछ। म त आज कति अप्ठ्यारो भइरहेछ क्या, स्कुटी हल्लेको कि म हल्लेको कि आँखा ल लाली गुराँसहरू पनि फुल्दो रहेछ। यसरी चाहिँ जानुपर्ने रहेछ। आज एकदम मौसम चिसो छ, चिसो चिसो मौसममा हामी माताजीलाई दर्शन गर्न जाँदैछौँ। स्वागतम भएको रहेछ कि, स्वागतम भनेको स्वागतम, स्वागतम भनेको खागतम हुँदो रहेछ। ए आँखाले नले न। यहाँ चाहिँ ब्यारेक रहेछ। जय माता रानी। यो भर्खर अब खुलेको छ भाइ। यस्तो पनि देखा नि, क्यामेरा घरिघरि घुमाउँ न बाइक। त्यही हो, कहाँ जान्छ यो गाडी चाहिँ? ए पार्किङ ए माथि जान्छ। जय माता रानी। ल अब देखाउ गेट प्रवेश गऱ्यौँ। जय माता रानी। त उतै जान्छ, पछि रहेछ नि त बाटो। कहाँ यहीँ पार्किङ गरौँ होला हौ।
चढ्नुपर्छ।
निस्किँदा ल।
ल अहिले चाहिँ हामी यहाँ चुम्मालुङको स्तम्भमा छौँ र अहिले यहाँ हामी श्री पाथीभरा भगवती देवी मन्दिरतर्फ हामी प्रवेश गर्दैछौँ यसरी। अनि यसरी चाहिँ अब हामी यहाँबाट यसरी जाँदैछौँ। ल आउँदा दिनुपर्छ। ल अब हामी यहाँबाट लाग्यौँ। यहाँबाट पनि बाटो कता जाँदो रहेछ है। ल जय माता रानी भन्दै हामी यसरी उकालो लाग्यौँ। के धागो रहेछ है।
यो बन्नु आउँदैन।
ल जय भगवान्। यस्तो यस्तो रहेछ। अगाडि चाहिँ मेरो छोरी छ अनि पछाडि चाहिँ म छु। म त्यति नजिकमा भएर पनि कस्तो नआएको, पहिलोचोटि हो मेरो चाहिँ पाथीभराको। ल यस्तो छ है बाटोहरू मैले। र यहाँ चाहिँ चिन्डो रहेछ। जय भगवान्। यस्तो मजाले यो देउरालीहरू बनाएको रहेछ। सास भरिरहेको छ, निकै लामै रहेछ पैदल यात्रा चाहिँ। यतिको चाहिँ हुनुपर्छ अनि मात्रै माताकोमा पुगेर दर्शन पाइन्छ त होइन। अलिअलि त हिँड्नु पर्यो। कस्तो मजाले यति धेरै धागो बाँधेको रहेछ, निकै पर रहेछ। ल अर्कै घुम्ती हामी कटिसकेका छौँ। अब चाहिँ लगभग पाथीभरा मन्दिर आइपुग्न लागेको छ। लाली गुराँस पनि फुलेको रहेछ। ल लाली गुराँस देख्न पाइयो है, जमिन देखिन्छ। पुरा एन्टी लाइट पऱ्यो नि त, त्यही भएर राम्रो देखिएन। लाली गुराँसहरू पनि तिनजुरेतिर त अहिले त ढक्कमक्क छ नि, यस्तो राम्रो रहेछ यतातिर। म त पहिलोचोटि हो मेरो चाहिँ यात्रा माताजीको दर्शन गर्नको लागि। मान्छे कहाँ कहाँबाट आइसक्यो, आफू भने यहीँको यहाँ पनि आएको छैन। ल अब फेरि हामी अर्कै थुम्की कटिसकेका छौँ, अर्कै डाँडा। ए हो, अब फेरि अर्को डाँडा काट्नुपर्ने रहेछ। यस्तो डाँडा चाहिँ निकै रहेछ। ल अब भने हामी फेरि अर्को डाँडा काट्नु लागेका छौँ। यहाँ चाहिँ पानीको ट्याङ्की रहेछ, मिटरबाट चल्दो रहेछ। जय भगवान्। अब चाहिँ हामी सिँढी सिँढीबाट जानुपर्ने हुन्छ, यसरी उकालो उकालो गलेको अवस्था। यहाँ चाहिँ फोहोर मैला गर्न मनाइ छ भनेर चाहिँ बोर्ड पनि राखेको रहेछ ठाउँ ठाउँमा। अब माथि हो आइपुग्नु लाग्यो लगभग। ल फाइनली अब आइसक्यो। यसरी फाइनली आइसक्यो हो। यता पनि भन्नुहुँदैछ कता लिने। ल फाइनली हामी चाहिँ आइपुग्यौँ पाथीभरा मन्दिर। ल अब हामी प्रवेश परेवा कति बेर जाउँ। जय माता रानी। ल अब चाहिँ हामी फाइनली
माथि जाने भित्र
गरिरहे। ल फाइनली हामी आइसक्यौँ पाथीभरा मन्दिर। कहाँ हो र माथि लानु पाइँदैन। यताबाट।
यता आउनु।
यस मन्दिर सम्पन्नार्थै
पैसाले
यस मन्दिर सम्पन्नार्थै प्रह
अभी रखो हाथ में, गिर जाएगा अभी। अभी रखो ना, अभी रखो।
यो पूजा
हम रखते हैं बाबू का। लो ना, फोटो खींचिएगा आप लोग, ठीक है?
भयो। ल अहिले चाहिँ हामीले अब पाथीभरा माताको दर्शन पनि हामीले गरिसक्यौँ। माताले दर्शन दिनुभयो र हामीले पूजा गरिसकेर चाहिँ अब चाहिँ हामी फर्किनु लागेको। अनि यहाँ चाहिँ कस्तो मजाले घाम पनि लाग्यो, चिटिक्कै यस्तो मजाले घाम लागिरहेको छ। अनि अब हामी तलतिर जान्छौँ। अब हामी हल्का फोटोसोटो खिच्छौँ। बाई बाई। ल दर्शक, यहाँ गणेश भगवान् र यहाँ चाहिँ सबै ढुङ्गाको राखिएको रहेछ। गणेश भगवान् अन्य भगवान्हरू भनौँ न, माथि पनि ढुङ्गाकै रहेछ, यस्तो रहेछ। ल अब चाहिँ हामी यता माथितिर जाँदैछौँ, यता पनि जानुपर्ने हुन्छ। जय भगवान्। यता चाहिँ कुन भगवान् हुनुहुन्छ? ओहो खतरा। यहाँ चाहिँ सुम्निमा पारोहाङ हुनुहुँदो रहेछ। अनि त्यसै गरी शिवजी पनि हुनुहुन्छ। शिवजी, पार्वती, गणेश हामी देख्न सक्छौँ। उहाँ चाहिँ सुम्निमा पारोहाङ र त्यसै गरी यहाँ भनेको चाहिँ शिवजीको भन्नुभयो अनि गणेशको यहाँ रहेछ। नाम चाहिँ लेखेको रहेछ। अनि यस्तो रहेछ। यता पर पूजा गर्ने रहेछ। पर चाहिँ कस्तो के छ, थोरै उता पनि जाउँ। ओहो यस्तो रहेछ। यहाँ चाहिँ होम गर्ने ठाउँ रहेछ पूजा गर्दा। अनि यता पनि पर पनि रहेछ, यता पनि हामी जान सकिने रहेछ। यस्तो गर्छ। यता जाने? म त यति मात्रै देखाउन आएको नि त हो। ल अब हामी पर जान्छौँ। म चाहिँ पहिलोचोटि आएको भएको हुनाले गर्दाखेरि अलिक यहाँको चाहिँ त्यति धेरै मलाई थाहा भएन कि कस्तो अचम्म लाग्यो कि मलाई नि पहिलोचोटि आइरहेको छु अचम्म। अनि हामी यसरी जाँदैछौँ। आज रमाइलो एकदम भगवान्ले बास गरेको ठाउँ त्यो भएको हुनाले गर्दा पनि हेर्नु त्यो डाँडामा यो चाहिँ खानेपानीको ट्याङ्की रहेछ। यता कस्तो मजाको हावा आउने रहेछ सरर हो। उता यति यति नै हो
उता पनि जाँदा भयो। त्यो बस्ने ठाउँहरूमा त्यो पर के रहेछ हेरेर
रहेछ नै। त्यता आएको बेलामा हेर्न जाउँ न।
नयाँ बनाएको सिँढी
ओहो यहाँ चाहिँ के भन्दैछ सिँढी, उता पनि के भन्दै होला। जय भगवान्। गुराँस। अनि यस्तो रहेछ। तल चाहिँ के ट्याङ्की बन्दो रहेछ। ओहो ए यहाँबाट माथि जाने रहेछ क्या।
ल,
ओ my God.
म मेरो यहाँ हिँड्दै गर्छु ल।
हो ल कस्तो मजाको रहेछ। हामी चाहिँ अहिले त्यो बाटो जानुपर्छ। ल भयो, फोटो खिचिदिन्छु पहिला।
भिडियो गरिदिएको अब के पोस्ट गर्नु त भयो टिकटक। अँ अँ।
भयो। दर्शक, अब चाहिँ हामी यहाँबाट फर्क्यौँ। यहाँ चाहिँ यस्तो ढुङ्गाहरू, यस्तो चट्टान ढुङ्गाहरू हामी देख्न सक्छौँ है। अनि ऊ वहाँ चाहिँ बादलहरू यसरी उडिरहेको छ। यता यस्तो चट्टान छ ढुङ्गाहरू। अनि यसरी चाहिँ अब हामी यहाँबाट चाहिँ फर्क्यौँ। अनि हामी फर्क्यौँ। ल यसरी हामी फर्किँदैछौँ। अब भने हामी तल जान्छौँ। अनि पूजासुजा गरिसक्यौँ हामीले। कस्तो राम्रो देखेको यहाँ घाम चरक्कै लाग्यो। जय भगवान् भन्दै हामी फर्क्यौँ। औ होइन, स्थापना भएको सुम्निमा पारोहाङको यो मन्दिर चाहिँ कति 10, 11, 12 वर्ष भएछ। हजुर, हलिसी महादेव र आज मात्रै मलाई बोलाएछ भनेर बाले भन्नुहुँदैछ। सो पक्कै पनि भगवान्ले पनि बोलाउनु पर्छ नि त होइन बा, नत्र भने त अब हुँदैन रहेछ नि त। हजुर, जे होस् खुसी लाग्यो। हो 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 हो, सो धन्यवाद बा, गयौँ। ल आज मात्रै मलाई साँच्चै नै बोलाएको रहेछ माताज्यूले होइन, पाथीभरा माताज्यूले। त्यसै गरी अनि यहाँ सुनेमा पारुहाङ हलेसी महादेवज्यूले, र खुसी लाग्यो। अनि उहाँ बाले पनि भन्नुभयो, अनि हो त नि, म अब यहाँ हामी त यहीँको मान्छे हो नि, तर पनि कस्तो क्या म नआएको भनेपछि त पक्कै पनि भगवान्ले पनि बोलाउनु पर्ने रहेछ, अनि मात्रै दर्शन पाइँदो रहेछ। दर्शन पाए खुसी लाग्यो। जय भगवान्, चिताको तायक सबै पुरा गरिदिनु होला, सबैलाई रक्षा गरिदिनु होला भन्दै हामी अगाडि बढ्यौँ। अब फर्किँदैछौँ हामी।
माता नारायण।
औषधि किनेर 100 रुपियाँ दियो मलाई
ए बिचरा, ए के बिमारी
जय
सहयोग।
आमा?
जय
यो पछाडि ब्लड जमेछ,
ए ए टाउको।
जय माता
बुटाबाट झरेको, त्यो अपरेसन मिल्दैन,
ए ए ए
नारायण।
झन् खतरा छ, मलाई
जय
ल, म चाहिँ
बाँच्न हुँदैन। ल पाथीभरा माता रक्षा गर, मनोकामना पुरा होस्, रोग दोष बलाइ दूर होस्, सोचेको काम पुरा होस्। मेरो तरफ से मेरो नानीलाई कोटी कोटी आशीर्वाद।
जय
मातालाई धेरै धेरै धन्यवाद, माताले मलाई आशीर्वाद दिनुभयो। अनि माता चाहिँ बिमारी पनि हुनुहुन्छ छोरीलाई पनि।
ज्ञानी हो, ठुला ठुला जागिर खाऊ, बुवा आमाको
ल दाहिनेमा हो।
जय शम्भु, जय भोलेनाथ, जय पाथीभरा माता, कल्याणको रक्षा गरोस्, रोग दोष बलाय दूर हो, चिताएको काम पुरा हो।
सोचेको काम पुरा होस्। मेरो तरफ से मेरो नानीलाई कोटी कोटी बिहानी भएपछि मेरो नानी विदेश जानुहोस् है नानी।
पाथीभरा माता मनोकामना पुरा गर्नु, सबै परिवारलाई सुखी राख्नु, देश विदेशमा भएको सबैलाई कल्याण होस्, रक्षा होस्, मनोकामना पुरा होस्। पाथीभरा माता सबै परिवारलाई सुखी राखुन्। नारायण ओम नमः शिवाय। जय शम्भु, जय भोलेनाथ, जय पाथीभरा माता नारायण ओम नमः शिवाय।
साह्रै बिमारी हातमा राख्दाले निकाले
हर हर शम्भु महादेव की जय। भोलेनाथ जय पाथीभारा माता जय होस्, कल्याण
यो डोरीले चाहिँ के हुन्छ बा?
हात दुख्छ।
हो, रक्षा होस्, मनोकामना पुरा होस्।
ल बाले मलाई टिका लगाइदिनु भयो, आशीर्वाद।
नारायण जय शम्भु। यो रक्षा सूत्र हो, तपाईलाई जहाँ गए पनि तहाँ भगवान पाथीभरा माता तपाईहरूलाई मनोकामना पुरा हुन्छ, कल्याण हुन्छ, रोग दोष लाग्दैन, भूत बयार लाग्दैन, सबै हुन्छ।
ए हजुर हजुर, ए लाग्दैन है। हो हो।
मन्त्रले चाहिँ यो बाँधिन्छ।
कति भयो बा तपाईँ यहाँ बस्नुभएको?
यहाँ बसेको 3 वर्ष भयो।
ए 3 वर्ष। कहाँ घर चाहिँ बा?
4 वर्ष भइसक्यो।
धरानबाट यो चौथा लाग्ला वैशाख, धरान अमरहाट, अमरहाट 13।
ए धरान, धरानमा? ए धरान, ए अमरहाट है। ए ल ठिक छ बा, मसँग अब आशीर्वाद लिउँ ल है त, बस्नुहोस् ल।
जय
ल आउँदै गर्छु म है।
ल जय ल ल जय पाथी।
हस् ल ल, जय पाथीभरा। जय पाथीभरा। अब हामी लाग्यौँ यहाँ बा र आमासँग आशीर्वाद लिएर। अनि अब बिचरा आमा बिमारी रहेछ, अनि अलिकति पैसा पनि दिएँ मैले, अनि थोरै थोरैले नि।
50को पल्लो।
ए यो चाहिँ सहीको?
यो 100 रुपियाँ।
हजुर हजुर,
यो
ए
त्यो 100को हो।
यो भए हुन्छ त आशा।
50को चाहिँ सानो लामो त।
ए ल,
चाहिँ 50को लामो लामो के।
हामी चाहिँ अहिले पाथीभरा मन्दिर गएर भेटटारमा आएर केही बिस्कुटहरू किन्दैछौँ, बिस्कुट मिठाईहरू। अनि यहाँ भाइको पसलमा बिस्कुटहरू कति कतिको छ हौ?
यो 50, यिनीहरू 75 ठुलो, यो 50को सानो।
ए यो चाहिँ 50को, ठुलो चाहिँ 75।
हजुर हजुर,
यो लैजाउँ न एउटा, यहाँ छ ठुलै लैजाउँ।
यो 100को एउटा यो लगेको।
ए ल हुन्छ, अरू त के लानु, सज्जन घरमै छ यो। ए तित्री कसरी हो?
त्यो 150 रुपियाँ।
150को यो? तर उकाउनु न उकाएको छैन
उकाएको त हो, उकाएको छैन।
होइन है? आशा लाने
अचार बनाउनु।
यो इमली राम्रै छ है, अचार बनाएर खाने घरमा।
राम्रो त्यो मात्रै
अस्ति छोराले खुब मन परायो क्या, अस्ति छोराले सुजनले देखेर ल्याएको थियो। साग चाहिँ कसरी हो दाइ? साग
अङ्कल साग कसरी हो?
50।
50 रुपियाँ।
पनि साग त घरमै छ हो, नलैजाऊँ ल, टन्नै छ, ल्याइहाल्यौँ अस्ति हामीले। ल धरान अहिले चाहिँ हामी पाथीभरा मन्दिर पुगेर आएर फर्किने क्रममा छौँ।
अब खाजासाजा खाएर फर्किने यस्तो दामी देखिरहेछ। ल अब चाहिँ हाम्रो खाजा पनि आइसकेको छ। यता छोरीको चाहिँ थोक्पा छोरीको चाहिँ, अनि मेरो चाहिँ चाउमिन, चिकनको चाउमिन हो। ल अब हामी खाजा खाएर अनि फर्किन्छौँ घरतिर। ओके ल बाई। आजको हाम्रो यात्रा यस्तै यस्तै रह्यो है। यो फुलको माथि चाहिँ केही रहेनछ कि, सादा फुल देखेँ क्या, त्यही यसलाई म रङ्गिन बनाउँछु है त। अब टक्क यस्तो गर्नुपर्छ कि रङ्गिन बन्नुको लागि चाहिँ यहाँ। ए हेर्नुहोस् त कस्तो दामी देखेँ। यो नि त तरिका।